नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र मोहन काफ्लेसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम समृद्धिका पाइला प्रत्येक बिहिबार बिहान 8:25 रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले देशकै ठूलो सामुदायिक विद्यालय र त्यहाँ हुने अध्ययन अध्यापनबाट दक्ष जनशक्तिको विकासमा पुगेको योगदानबारे चर्चा गर्दैछौँ। कुनै पनि सामुदायिक विद्यालयमा चुस्त दुरुस्त प्रशासन, मितव्ययिता, आर्थिक पारदर्शिता, सहभागितामूलक निर्णय प्रक्रिया, अपनत्वको भावना, सबैको भावनाको कदर गर्ने संस्कृतिको विकास हुन सक्ने गरी वातावरणको विकास हुन सक्ने हो भने सामुदायिक विद्यालयको स्तर उन्नति हुन सक्ने कुरामा कुनै पनि दुई मत छैन। सामुदायिक विद्यालयमा प्रधान अध्यापकले कुशल नेतृत्व गरे मात्र पुग्दछ। शिक्षकले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गरे पुग्दछ। विद्यार्थी नियमित तथा अनुशासित भए मात्र पुग्दछ। अभिभावक चनाखो भए पनि हुन्छ। यसैको उदाहरण बन्दै देशकै ठूलो सामुदायिक विद्यालय हो बुटोल स्थित कालिका नगर 10 मा रहेको कालिका मानव ज्ञान माध्यमिक विद्यालय। विक्रम सम्वत 2018 सालमा स्थापित यो विद्यालय विक्रम सम्वत 2029 सालमा निम्न माध्यमिक तह र 2032 सालमा माध्यमिक तह हुँदै अहिले 11-12 कक्षासम्म पठन पाठन हुँदै आएको छ। देशभरि सामुदायिक विद्यालयको संख्या करिब 28,000 रहेको छ। त्यसमध्येको कालिका मानव ज्ञान माध्यमिक विद्यालय पनि एक हो। यस विद्यालयमा 8053 विद्यार्थीले दैनिक पठन पाठन गर्ने गर्दछन् भने 353 जना शिक्षक तथा कर्मचारीबाट विद्यालयको प्रशासनिक र दैनिक अध्यापनका कार्य हुँदै आएका छन्। यस विद्यालयमा विज्ञान, व्यवस्थापन, प्राविधिक शिक्षा, होटल म्यानेजमेन्ट, त्यस्तै आम सञ्चार, टुरिज्म, माउन्टेनियरिङ लगायतका अन्य ऐच्छिक विषयमा अध्ययन अध्यापन हुँदै आएको छ। कुल 8053 विद्यार्थी मध्ये 3200 विद्यार्थी 11-12 मा अध्ययनरत छन् भने बाँकी विद्यार्थी प्री प्राइमरी, प्राइमरी हुँदै कक्षा 10 सम्म अध्ययन गर्दछन्। बुटोल स्थित यस कालिका मानव ज्ञान माध्यमिक विद्यालयले शिक्षा क्षेत्र तथा उच्च व्यवस्थापन कार्यबाट विभिन्न राष्ट्रिय पुरस्कार प्राप्त गरेको छ भने मानव शिक्षा तथा स्रोत विकास केन्द्रद्वारा गरिएको मूल्याङ्कनमा पहिलो स्थान हासिल गरेको विद्यालय हो। यस विद्यालयले पहिले सञ्चालन हुने एसएलसी तथा अहिलेको एसईई को अब्बल नतिजा प्राप्त गर्ने गर्दछ। साथै प्लस 2 बाट एकाडेमिक एक्सिलेन्ट अवार्ड प्राप्त गरेको यस कालिका मानव ज्ञान माध्यमिक विद्यालय के कसरी सञ्चालनमा छ र यहाँबाट उत्पादित विद्यार्थी देश तथा विदेशका उच्च निकाय तथा पदमा के कसरी स्थापित भएका छन्, साथै देशकै ठूलो विद्यालय बन्न के कसरी प्रेरित भयो, यो बारे बुटवल स्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालयका प्रधान अध्यापक दिनेश थापा अहिले हामीसँग कुराकानीमा हुनुहुन्छ। यहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्दछु।
हस्, धन्यवाद यहाँलाई।
बुटोलमा कालिका मानव ज्ञान माध्यमिक विद्यालय कालिका नगर 10 बुटोलमा स्थापित छ। यो विद्यालयको ऐतिहासिक पृष्ठभूमि यहीँबाट सुरु गरौँ त कुराकानी।
हाम्रो विद्यालयको नाम कालिका मानव ज्ञान माध्यमिक विद्यालय हो। यो हाम्रो विद्यालय 2018 सालमा यहाँको लोकल बासिन्दाहरूको अथक प्रयासबाट स्थापना भएको इतिहास छ र अहिले विद्यालय कालिका नगर अथवा बुटोल उपमहानगरपालिका अन्तर्गतको वडा नम्बर 10 मा अवस्थित छ। हाम्रो विद्यालय सामुदायिक विद्यालयहरू मध्ये देशभरिकै सबै विद्यालयहरूमा सबैभन्दा ठुलो विद्यालयको रूपमा पनि परिचित छ र उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा पनि यो परिचित छ। किनभने हाम्रो विद्यालयले 2071 सालदेखि हालसम्म प्राविधिक शिक्षामा नेपाल प्रथमको पुरस्कार नेसनल प्राइज पाइसकेको छ भने साधारणतर्फ चाहिँ हामीले 2073 सालमा नेसनल एवार्ड पायौँ र 2080 सालमा पनि हामीले नेसनल एवार्ड पायौँ। अहिले भर्खरै पनि यो केन्द्रबिन्दु +2 एकाडेमिक एक्सिलेन्स एवार्डबाट पनि हामी चाहिँ एवार्डेड भएको विद्यालय हो।
हजुर
र अहिले हामी कहाँ विद्यार्थी सङ्ख्याको आधारबाट हेर्दाखेरि पनि ठुलो विद्यालय हो यो। हामी कहाँ 8053 विद्यार्थीहरू अध्ययनरत छ।
हजुर
हामी कहाँ इसिडी अथवा नर्सरी भन्ने चलन हुन्छ, इसिडीदेखि 12 क्लाससम्म क्लासहरू सञ्चालन भइरहेको छ, जसमा हाम्रो 9 देखि 12 सम्म कम्प्युटर इन्जिनियरिङ प्राविधिक शिक्षा चल्छ भने 1 to 12 चाहिँ हाम्रो साधारण शिक्षामा विशेष गरेर सबै विषयहरू होइन, अब यो ऐच्छिक विषयहरू भन्छ अहिले सबै हामी कहाँ छ।
हजुर
त्यसमा प्राविधिक शिक्षामा कम्प्युटर इन्जिनियरिङ 9-12 पनि सञ्चालित छ र हामी कहाँ शिक्षक साथीहरू पनि हामी प्रशस्त छौँ।
हजुर
करिब 300 त शिक्षक नै छौँ भन्दा टोटल शिक्षक कर्मचारी गर्दाखेरि हामी 353 जना हामी छौँ।
हजुर
र हाम्रो संरचना कस्तो छ भने हामीले चाहिँ विद्यालय ठुलो भएको कारणले यसलाई अलिक फरक ढङ्गबाट चाहिँ हामी सञ्चालन गर्छौँ।
हजुर
त्यसमा भनौँ न एउटा हेड टिचर भइहाल्यो, हेड टिचरलाई सहयोग गर्नको लागि सहायक प्रधानाध्यापक होइन, स्कुलको कक्षा अनुसार अथवा लेभल अनुसार भनौँ न चाहिँ फेरि हामीले इन्चार्जसिपको व्यवस्था गर्छौँ।
हजुर हजुर हजुर
जस्तै हाम्रो कस्तो छ भने इसिडी एकजना छुट्टै शिक्षकलाई हामीले चाहिँ त्यो प्रशासनिक जिम्मेवारी दिएका छौँ एकाडेमिक एडमिनिस्ट्रेसन हेर्न भनेर, जसलाई इन्चार्ज भन्छौँ हामीले होइन। त्यसपछि हामीले प्राइमेरीको 5 सम्मको चाहिँ एकजना, अनि 6 र 7 को एकजना, अनि 8 देखि माथि चाहिँ क्लास वाइज नै छुट्टा छुट्टै चाहिँ इन्चार्जहरूको व्यवस्था। र 11, 12 मा फेरि हाम्रो फ्याकल्टी अनुसार भनौँ न स्ट्रिम वाइज म्यानेजमेन्टको छुट्टै, लको छुट्टै होइन, त्यस्तै साइन्सको छुट्टै होइन, त्यस्तै कम्प्युटर इन्जिनियरिङको छुट्टै, यसरी हामीले एउटा प्रशासनिक संरचना बनाएर यस विद्यालय चाहिँ सञ्चालन गरेका छौँ।
हजुर
र त्यसमा विद्यालय व्यवस्थापन समिति होइन, शिक्षक अभिभावक सङ्घ, यो पनि चुस्त दुरुस्त हामी राखेका छौँ।
हजुर
उहाँहरूको सपोर्टका लागि चाहिँ हामीले भनौँ न एक खालको चाहिँ सिस्टम बनाएका छौँ। त्यो सिस्टमबाट चाहिँ सबै अभिभावकहरूले चाहिँ हामीलाई फेरि प्रत्यक्ष सहयोग गर्नुहुन्छ होइन, त्यो तरिकाले चलेको छ।
हजुर
र विद्यार्थीहरूको पाटोमा चाहिँ हाम्रो कस्तो छ भने विशेष गरेर 6 क्लासदेखि माथिको विद्यार्थीहरूलाई हामीले आफ्नो काम आफै गर्ने, आफ्ना कार्यक्रम आफै गर्ने, अध्ययनका गतिविधिहरू पनि सकेसम्म आफैले चाहिँ जेनेरेट गर्ने, यस्तो खालको सिस्टम हामी राखेका छौँ। जस्तो अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्न पर्यो भने हाम्रो शिक्षकले गाइड गर्ने कुरा त छँदैछ, तर सञ्चालन र त्यस समापन चाहिँ विद्यार्थीहरूले नै गर्छ।
हजुर हजुर
आज शुक्रबारको कार्यक्रममा सपोज डान्सको कार्यक्रम गर्न पर्यो भने विद्यार्थी आफै अग्रसर भएर विद्यार्थीले सञ्चालन गर्छ र त्यसमा शिक्षक चाहिँ अतिथिको रूपमा मात्रै बस्छ।
सामेल मात्र हुनुहुन्छ।
त्यो तरिका हजुर हजुर त्यो तरिकाबाट चाहिँ हामीले सञ्चालन गरेका थियौँ।
हजुर।
गर्दा विद्यार्थीहरूको जो लुकेको प्रतिभा हो त्यो सबै चाहिँ प्रस्फुटन गर्ने मौका चाहिँ हाम्रो विद्यालयमा पाउँछन्।
विक्रम सम्वत 2018 सालमा स्थापना भई सञ्चालनमा आएको यो विद्यालय जुन चाहिँ कालिका मानव ज्ञान माध्यमिक विद्यालयको रूपमा चिनिन्छ होइन, निम्न माध्यमिक तहका लागि 2029मा स्थापना गरिएको रहेछ भने माध्यमिक तह चाहिँ 2032 सालमा सुरु भएको रहेछ।
हजुर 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 32मा हो।
11-12 कक्षाका लागि कहिलेबाट सञ्चालन गर्नुभयो? सुरुको अवस्थामा कति थिए विद्यार्थी, कति शिक्षकहरूले त्यहाँ पढाउने कार्य गर्नुहुन्थ्यो र हाल चाहिँ यसको अवस्था कस्तो छ त?
हजुर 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 हाम्रो विद्यालय 2065 सालमा कक्षा 11 को सुरुवात गरिएको हो होइन। अब यो अलिकति ढिला चाहिँ भएको भन्ने चाहिँ हामीलाई लाग्छ होइन, तर 65 सालमा के भयो भने हाम्रो तत्कालीन मेरो गुरु पनि हो घनश्याम पाठक सर प्रधानाध्यापक भइसकेपछि, अहिले त रिटायर हुनुभयो सर होइन, उहाँ चाहिँ हेड टिचर भइसकेपछि मात्रै 11 को क्लास सुरुवात भएको हो होइन।
हजुर हजुर
उहाँको सोच होइन अथवा उहाँको चाहिँ योजना र उहाँको काम गर्ने शैलीको कारणले गर्दा विद्यालय यहाँ पनि आएको हो, किन भन्दा उहाँको ठुलो योगदान पनि छ यो विद्यालयमा होइन।
हजुर
त्यतिखेर करिब 100-150 विद्यार्थी थिए होला, ठ्याक्कै मलाई थाहा भएन होइन त्यो कति थिए भन्ने कुरा, किन त्यतिखेर म आएको पनि थिएन।
हजुर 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 हजुर
र डाटाहरू हेर्दाखेरि कमर्सको एउटा सेक्सन र आर्ट्स एजुकेसनको एउटा सेक्सन गरेर करिब 137-38 जना विद्यार्थी थिए भन्ने चाहिँ देखिन्छ यहाँको डाटा चाहिँ होइन।
हजुर
त्यहाँबाट सुरु भएको, त्यतिखेर साइन्स चाहिँ सञ्चालन थिएन र बिस्तारै के भयो भन्दा अब घनश्याम सरको योजना र उहाँको चाहिँ प्रशासनिक कार्य र शिक्षक साथी हामीहरूको सबैको चाहिँ सपोर्ट होइन, कामको चाहिँ मेजो मिलेर के भयो त भन्नुहुन्छ भन्दाखेरि बिस्तारै विद्यार्थीहरूको चाम बढ्यो होइन।
हजुर हजुर
चाम बढेको मात्रै होइन कि 2067 सालमा हामीले स्वर्ण महोत्सव गरेका हौँ र त्यही वर्ष नै फेरि विज्ञान पनि हामीले स्थापना गरेका हौँ। त्यतिखेर प्रसङ्ग कस्तो छ भने हामी कहाँ म्यानेजमेन्ट अथवा एजुकेसन पढ्न आउने विद्यार्थीहरू साइन्स पढ्न भनेर आएका, हामी कहाँ साइन्स नभएको कारणले म्यानेजमेन्ट पढेका होइन, त्यस्तो पनि विद्यार्थीहरूको त्यो गुनासो थियो। त्यो गुनासो चाहिँ हाम्रो हेड टिचर त्यतिखेर घनश्याम सर, उहाँलाई त्यो कुरा भनिसकेपछि अनि सरलाई त्यो कुराले छोएछ, छोइसकेपछि साइन्स चाहिँ चलाउनु पर्छ भनेर बेसरी चाहिँ भनौँ न मेहनत गरेर खोलेको।
हजुर हजुर
आजभोलि जस्तो स्थानीय निकायमा त थिएन नि त त्यतिखेर त 11 चलाउने पुरा ठुलै माथाकसी गर्नु पर्थ्यो होइन, पूर्वाधार बनाउनु पर्थ्यो, ल्याब बनाउनु पर्थ्यो होइन, राष्ट्रिय परीक्षा बोर्डमा लबिङ गर्नु पर्थ्यो, साह्रै दुःख थियो पहिलाको स्थितिमा।
हजुर हजुर हजुर
अहिले त स्थानीय तहले तुरुन्तै चाहिँ स्वीकृति दिन्छ, सजिलो छ अहिले, त्यतिखेर त गाह्रो थियो। तापनि त्यतिखेरको त्यो मेहनतले विद्यालय व्यवस्थापन समितिको चाहिँ सहकार्यले त्यो चाहिँ हामी सफल भयौँ। सफल भइसकेपछि हामीले असाध्यै राम्रो गऱ्यौँ, त्यो फर्स्ट ब्याचले नै राम्रो गर्यो होइन, नेपाल टप पनि गर्यो होइन, एमबिबिएसमा नाम पनि निकाले ती विद्यार्थी भाइ बहिनीहरूले होइन।
हजुर
त्यसले गर्दाखेरि हामी फेरि पछाडि फर्किएर हेर्न परेन र त्यसरी निरन्तर बढ्दै बढ्दै गइसकेपछि 2073 सालमा फेरि हामी ल विषय ल्यायौँ होइन। अहिले फेरि हामीले होटल म्यानेजमेन्ट अनि टुरिज्म, माउन्टेनियरिङ यो विषयहरू थप्दै थप्दै गएका छौँ र अहिले करिब 3200 विद्यार्थी मात्रै 11, 12मा अध्ययनरत छन्। यो तरिकाले बिस्तारै बिस्तारै बढिरहेको छ।
ओहो, धेरै।
फेरि अहिले फेरि हामीले +2 एकाडेमिक एक्सलेन्स एवार्ड पनि पायौँ होइन। गत वर्ष हामीले करिब 1500को हाराहारीमा विद्यार्थीहरू 12को परीक्षा दिएका हुन् भने 96% विद्यार्थीहरू होइन, 1443 विद्यार्थीहरू चाहिँ पास भएका थिए। यो ऐतिहासिक नै हो। त्यति धेरै विद्यार्थीहरू होइन एसएलसीमा गएर होइन एकैचोटि त्यत्रो विद्यार्थीहरू उच्च अङ्कका साथ उत्तीर्ण भएको यो चाहिँ रेयरै हो जस्तो मलाई लाग्छ।
हजुर।
किन भन्दा थोरै विद्यार्थी पठाएर 100% बनाउनु त्यति ठुलो कुरा होइन, होइन, त्यति चुनौती हुँदैन भने ठुलो सङ्ख्यामा विद्यार्थी चाहिँ एसएलसीमा पठाएर यसरी ठुलो सङ्ख्यामा उत्तीर्ण गराउनु पनि एउटा च्यालेन्जिङको काम हुँदो रहेछ। हाम्रो विद्यालयको यो ऐतिहासिक रिजल्ट पनि हो यो गत वर्षको, त्यो अनुसार पनि हामीले अवार्ड चाहिँ पाएका हौँ।
हजुर हजुर
यसरी चाहिँ बिस्तारै विद्यालय चाहिँ ग्रोथ भइरहेको छ।
हजुर। जस्तो यहाँले महत्त्वको साथ यो कुरा भनिरहँदाखेरि देशभित्र धेरै छन् सामुदायिक विद्यालयहरू, यहाँहरूको पनि सामुदायिक विद्यालय सञ्चालन गर्दै आउनुभएको छ। 8000 विद्यार्थीले पठन पाठन गर्ने यो सामुदायिक विद्यालय यो स्तरसम्म, यो अवस्थासम्म आइपुग्नलाई अघि यहाँले भन्दै हुनुहुन्थ्यो, घनश्याम सरको नाम लिँदै हुनुहुन्थ्यो होइन, त्यसपछि पनि थपिँदै थपिँदै अभिभावकको दायित्व पनि बढ्दै गयो होला, राज्यको दायित्व पनि बढ्दै गयो होला, स्थानीय तह अर्थात् निकायको पनि दायित्व बढ्दै गयो होला र यो विद्यालयलाई सञ्चालन गर्दै अहिले यो अवस्थामा चाहिँ जुन देशकै सबैभन्दा ठुलो भन्दा पनि त्यति फरक नपर्ला त्यसरी सञ्चालन गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
प्रत्येक वर्ष आउने पहिलाको एसएलसी र पछिल्लो क्रमको एसईसी सीको अवस्था कस्तो थियो सर?
हजुर। यसो छ, अब सीको अवस्था पनि हाम्रो राम्रो छ, किन भन्दा अब यो पछि जिपिएको सिस्टममा आइसकेपछि पनि राम्रो भएको हो होइन। अब जिपिए 4 आउने क्रम पनि हामी कहाँ छ, किन भन्दा सामुदायिक विद्यालयबाट रियरली चाहिँ 4 जिपिए आउँदाखेरि पनि हाम्रो विद्यालयबाट जिपिए 4 आएको हो होइन।
हजुर।
अहिले पनि एकजना विद्यार्थीको जिपिए 4 आएको छ। हाम्रो अझै धेरै विद्यार्थीहरूको जिपिए 4 आउनुपर्ने हो। यद्यपि त्यो 4को ल्याकत राख्छन् बच्चाहरूको, 3.96 आउने बच्चाहरू धेरै नै छन्, त्यो हिसाबबाट पनि राम्रो छ। भनेको टीको नतिजा चाहिँ के छ भने अपवर्ड लाइनमै छ।
हजुर हजुर।
जस्तै अहिलेको हेर्ने हो भने 167 जनाको 3.6 भन्दा बढी नै छ हाम्रो होइन। यो रिजल्टले पनि के देखाउँछ भन्दाखेरि विद्यालयको क्वालिटी चाहिँ बिस्तारै बढ्दै गएको चाहिँ देखिन्छ। जस्तै पास हुनु र उच्च जिपिएका साथ चाहिँ उत्तीर्ण हुनु अलिक फरक कुरा हो।
त्यही त।
त्यो किसिमबाट हेर्छौँ हामी। मैले चाहिँ विगत 10 वर्षदेखिको नतिजालाई विश्लेषण पनि गरिरहेको छु, किन भन्दा अहिले रिजल्ट राम्रो आयो भनेर मक्ख पर्ने स्थिति पनि छैन, किन भन्दा बच्चाहरूको कुरा हो, अर्को वर्ष फेरि अर्कै नतिजा आउन सक्छ।
छैन हजुर।
त्यस कारणले त्यो खेर नजाओस् र अर्को वर्ष अझै राम्रो गर्न सकिन्छ भन्ने तरिकाबाट मैले त्यसलाई चाहिँ रिसर्च गरेर एनालाइसिस गरेर अगाडि बढिरहेको छु र विगत 10 वर्षको नतिजा हेर्दाखेरि हाम्रो ट्रेन्डिङ लाइन अपवार्ड नै छ।
हजुर, जस्तो शिक्षाका कार्यक्रमहरूमा अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि विज्ञान, व्यवस्थापन, प्राविधिक शिक्षा अनि शिक्षा जुन चाहिँ हामी एजुकेसन भन्छौँ होइन, यी लगायतका कार्यक्रमहरूमा हाम्रो पठन पाठन हुन्छ, अध्यापन हुन्छ भन्ने कुरा रह्यो होइन।
हजुर
त्यसभित्रबाट चाहिँ विद्यार्थीहरूको चाप विज्ञानतर्फ बढी देखिन्छ कि अरू संकायतर्फ बढी देखिएको जानिन्छ हामीले?
हजुर। अब भर्नाको किसिमबाट हेर्दाखेरि त म्यानेजमेन्टमा नै विद्यार्थी बढी छ होइन।
हजुर।
म्यानेजमेन्टको मात्रै हाम्रो 11मा 1000, 12मा 1000 विद्यार्थी हुन्छ होइन। र अब हामीले साइन्सको एउटा भनौँ न यहाँको फिजिकल इन्फ्रास्ट्रक्चर अथवा ल्याबको एभाइलेबिलिटीको कारणबाट हामीले 11मा 500, 12मा 500 विद्यार्थीभन्दा राख्न सक्दैन।
हजुर
अब हामीले त्यो नसकेको कारणले चार्मिङ चाहिँ साइन्समा आए जस्तो देखिन्छ होइन।
हजुर हजुर।
तर साइन्स पढ्ने विद्यार्थीहरू अलि लिमिटेड भएका कारणले गर्दाखेरि त्यो सङ्ख्यामा चाहिँ कमी आएको होइन भने चार्मिङ र अभिभावकहरूको त्यो खालको एट्र्याक्सन हेर्दाखेरि साइन्समा नै बढी देखिन्छ। किन भन्दा साइन्स नपढिसकेपछि बल्ल विद्यार्थीहरू चाहिँ म्यानेजमेन्टमा आउने हुन् होइन।
हजुर हजुर
त्यो छ रेसियोको किसिमबाट गर्ने हो भने र सङ्ख्याको हिसाबबाट गर्ने हो भने त हाम्रो विद्यालयमा म्यानेजमेन्टकै विद्यार्थी चाहिँ बढी छ।
हजुर हजुर
तर जस्तै इन्ट्रान्स प्रिपरेसनको कुरा, इन्ट्रान्स एक्जाम नतिजा र बढी भनौँ न गुनासोहरू अथवा भर्ना गर्न पाइन भन्ने कुराहरू हेर्दाखेरि चाहिँ साइन्स नै बढी छ यहाँ चाहिँ एट्र्याक्ट।
हजुर। अनि यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको राष्ट्रिय मूल्याङ्कनमा के कस्तो नतिजा आएको भेटिन्छ यस विद्यालयको?
हजुर, यो चाहिँ गत वर्षको मूल्याङ्कन हो होइन। त्यसमा चाहिँ सबैभन्दा उच्च अङ्क लिएको भनेर हामीलाई प्रथम पुरस्कार चाहिँ दिएको थियो होइन।
हजुर।
यसमा चाहिँ 16वटा सूचकहरू छन्। ती सूचकहरूमा सबैमा हामी चाहिँ अधिराज्यभरिका स्कुलहरू, सिलेक्टेड स्कुलहरू जो अब्बल स्कुलहरू थिए ती स्कुलहरूको चाहिँ अध्ययन गरिएको रहेछ होइन।
हजुर।
र त्यसमध्ये 7वटा प्रदेशको जम्मा 21वटा विद्यालयहरू, हरेक प्रदेशको 3-3वटा विद्यालयहरू सिलेक्सन गरेर गरिएको मूल्याङ्कन रहेछ। त्यो मूल्याङ्कनमा ती फेरि 21वटा पनि हाम्रो चाहिँ उच्च अङ्क लिएर चाहिँ हामी प्रथम भएका हौँ।
हजुर। हजुर।
त्यसरी चाहिँ यो मूल्याङ्कन गरिएको
हजुर, जस्तो गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि त्यहाँ चाहिँ त पढ्नेको कुरा मात्र रहेन, पढाउनेको कुरो पनि रह्यो। पढाउने व्यक्ति अर्थात् शिक्षक भनौँ न होइन, पढाउने अध्यापक जसले चाहिँ बढी मेहनत गर्नुपर्ने होला होइन, अनि विद्यार्थीले त्यही अनुरूप सिक्नुपर्ने होला, सिकेको कुरालाई फेरि व्यवहारमा अर्थात् शिक्षा प्रणालीमा पनि जोडिनु पर्ने होला।
हो।
त्यो कस्तो भेटाउनु भयो तपाईँले सञ्चालन गर्दै गरेको यो सामुदायिक विद्यालयमा?
अहो, यसरी महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। वास्तवमा हामीले राम्रो गर्ने के का लागि भन्ने प्रश्न हुन्छ सबभन्दा पहिला, होइन?
हजुर।
अनि गुणस्तरीय शिक्षा के हो, होइन? कस्तोलाई चाहिँ गुणस्तर भन्ने, कस्तोलाई नभन्ने, अथवा अहिले नतिजामा लडेको देखिन्छ विद्यालयहरू, होइन?
हजुर। हो।
मेरोले यति ल्यायो, तेरोले यति ल्यायो, यति पर्सेन्ट ल्यायो भन्ने देखिन्छ। वास्तवमा हामी क्वालिटीकै कुरा गर्ने हो, गुणस्तरीय शिक्षाकै पाटोको कुरा गर्ने हो भने यो लडाइँ चाहिँ बन्द गर्नुपर्छ, होइन?
हजुर हजुर।
एउटा विद्यार्थीले होइन 12 क्लास पास गरिसकेपछि उसको हातमा कुनै न कुनै सिप हुनुपर्छ मेरो विचारमा, होइन? सिप भएन भने त्यो पढाइको कुनै पनि अर्थ हुँदैन। त्यो पढाइले यति अङ्क मापन हो भन्ने बाहेक र सर्टिफिकेट हातमा झुन्डाएर हिँड्ने बाहेक केही पनि गर्दैन। जस्तै अहिले देखिन्छ नि हाम्रो समाजमा यो जागिर पाइएन भन्ने, अथवा म यस्तो अब्बल फर्स्ट डिभिजन पास भएको भएर पनि मैले पाइनँ भन्ने कता कता सुनिन्छ।
हजुर।
सायद त्यो यही भएर होला भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले त्यसलाई हटाउनको लागि, त्यसलाई चिर्नको लागि हामी के गरेका छौँ भने, मैले अघि पनि केही कुरा यहाँलाई भने, होइन, विद्यार्थीहरूले आफ्ना काम आफै गर्नुपर्छ र विद्यार्थीको पढाइको संस्कार सिकाउनुपर्छ। यति दुईटा मात्रै काम चाहिँ विद्यालयले गर्न सक्यो भने त्यो गुणस्तरीय शिक्षा हो भन्छु मैले, होइन?
हजुर हजुर।
जस्तै कुनै विद्यार्थी चाहिँ राम्रो भलिबल खेल्न इच्छुक छ र खेल्न सक्छ भने त्यसलाई खेल्ने वातावरण दिने बनाउने मात्रै विद्यालयको काम हो नि त। अब गर्ने त उसको हो नि, उसले उसको कर्तव्य हो र उसको आफ्नो ल्याकत हो, उसको आफ्नो क्यापासिटीले त्यो बिल्डअप गर्ने हो।
हजुर हजुर।
त्यस कारणले विद्यार्थीलाई गुणस्तरीय सिप सिकाइ भन्छु मैले, गुणस्तरीय शिक्षा भन्दा नि गुणस्तरीय सिप सिकाइ हुनु जरुरी छ।
हजुर।
त्यसका लागि विद्यालयले चाहिँ अगाडि चाहिँ कार्य थालिसकेको छ, धेरै वर्ष अगाडिदेखि नै थालेको हो। तर कुरो प्रश्न कहाँनिर छ भने यस्तो गरिरहँदाखेरि फेरि विद्यार्थीको जिपिए 4 आउँदैन। अब यो हरेक कुराको मानक अथवा हरेक कुराको इभ्यालुएसन त फेरि अब जिपिए 4 मा आएर टुङ्गिएको छ।
हजुर हजुर।
अहिले हेरियो, होइन, अहिले मैले कस्तो पनि चाहिँ प्रश्नको चाहिँ उत्तर मैले दिन पर्यो त भन्दा देशकै सबैभन्दा ठुलो र राम्रो विद्यालय तपाईँ भन्नुहुन्छ, तपाईँको विद्यालयको चाहिँ जिपिए 4 कतिजना आयो भन्नुभयो कि, बल्ल तल्ल एउटाको त आएको छ, होइन? अब मैले 676 जना विद्यार्थीलाई एसईई दिन पठाएको, त्यसमध्ये जम्मा एउटाको मात्रै जिपिए 4 आएछ। यो भन्दैमा जिपिए 4 आएको बच्चा चाहिँ अब्बल हुने, क्वालिटीको पढाइ हुने, बाँकीको नहुने भन्ने त अवश्य होइन होला, होइन?
हजुर हजुर।
ती बच्चाहरू 675 बच्चा त कुनै न कुनै गरेर त खान्छ, त्यो एउटा बच्चा छोडेर भने उसको आफ्नो जीविका पनि त निर्वाह त पक्का पनि त गर्छ नि त।
हजुर। हजुर।
भने यो क्वालिटीको परिभाषा र यो मूल्याङ्कनको पद्धति, जस्तै अब नेपालको शिक्षा पद्धति र एसईई अथवा एसएलसी को जो मूल्याङ्कन पद्धति हो, यसलाई पनि हामीले परिवर्तन गर्न सकिएन, फरक ढङ्गबाट सिस्टम राख्न सकिएन भने यो हामीले गरेको प्रयासको पनि कुनै अर्थ हुँदैन जस्तो मलाई लाग्छ। जस्तै हाम्रो विद्यालयमा के छ भने कुनै न कुनै विद्यार्थीहरूको चाहिँ क्षमता हुन्छ भने त्यो क्षमताको आधारबाट स्कलरसिप पाउने व्यवस्था छ हाम्रो। यो कहीँ पनि छ जस्तो मलाई लाग्दैन। किन भन्दा उच्च अङ्क ल्यायो, जिपिए 4 ल्यायो भने छात्रवृत्ति पाउने होइन भने अरूले नपाउने जस्तो देखिन्छ। मैले हुन त सबै विद्यालयमा मैले अध्ययन गर्न पाएको छैन, तर यसरी हेर्दाखेरि सरसर्ती हेर्दा र विद्यार्थीहरूको कुरा बुझ्दाखेरि हामी कहाँ आउने विद्यार्थीहरूले गरेको कुराकानी सुन्दाखेरि मलाई त्यस्तो लाग्छ। किन भन्दा अत्यन्तै दूर दराजबाट पनि हाम्रो विद्यालयमा खेल खेल्नको लागि चाहिँ भर्ना हुन आएको पनि मैले देखेको छु।
हजुर हजुर।
भने हरेक विधालाई चाहिँ हामीले उत्तिकै सम्मान गरेर उसलाई त्यो सिप सिकाइयो भने त्यो क्वालिटी हो। साहित्यमा अब्बल भएको विद्यार्थी छ भने उसलाई साहित्यिक गतिविधि सिकाएर त्यसमा अब्बल बनाउन सकियो भने त्यो क्वालिटी हो। र एउटा राम्रो चाहिँ अङ्क ल्याउन सक्ने विद्यार्थीलाई राम्रो अध्यापन गरेर जिपिए 4 ल्याउन सिकाइयो भने त्यो चाहिँ गुणस्तरीय शिक्षा हो। र त्यो सबैको समग्रमा फेरि 12 कक्षा पास गरिसकेपछि उसले कुनै न कुनै हातमा सिप लिएर बजारमा गएर त्यसको सिप उसले बेच्न सक्छ भने गुणस्तरीय शिक्षा हो भन्ने कुरालाई हाम्रो विद्यालयले सर्वपक्षीय मानेको छ र त्यसमा चाहिँ हिँडेको छ। तर यसरी यसमा एउटै प्रश्न के हुन्छ भने यस्तो खालको पद्धतिलाई फेरि राष्ट्रिय स्तरको मूल्याङ्कन पद्धतिमा फेरि राख्नै पर्छ, राखिएन भने फेरि हामी पछि गएको आभास हुन्छ।
हजुर। हजुर, अब यहाँले यो भन्दै गर्दा मैले विद्यार्थीको तर्फबाट र अध्यापकको तर्फबाट बोल्नु पर्दाखेरि कतिपय विद्यार्थीहरू कक्षामा शालीन हुन्छन्, भद्र हुन्छन्, इमान्दार हुन्छन्, त्यसभित्र पनि जेहेन्दार भएका होलान्, विद्यालयले लिँदै गरेका परीक्षाहरूमा अब्बल नतिजा पनि ल्याएका होलान् होइन। त्यति हुँदै गर्दाखेरि पनि अलिक ठुलो परीक्षामा सामेल हुँदाखेरि सबै कुरामा राम्रो हुँदाहुँदै पनि नतिजा फरक आएको देखिन्छ नि। यस्तो किसिमको मनोविज्ञानलाई हामीले कसरी चिन्न सकिन्छ?
यसको जो मूल्याङ्कन पद्धति हो त्यसलाई परिवर्तन गर्नुपर्छ। जस्तै जम्मा 3 घन्टा मात्रै लेखेर उसको चाहिँ ल्याकत जाँचिने जो प्रवृत्ति छ होइन, जो खालको सिस्टम राखिएको छ नेपाल सरकारबाट, त्यसलाई थोरै परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यो परिवर्तन भनेको आन्तरिक मूल्याङ्कन हो। फेरि हुन त आन्तरिक मूल्याङ्कन अहिले 25 मार्क्सको राखिएको छ होइन।
हजुर।
फेरि यो 25 मार्क्स कस्तो छ भने अब मैले त्यो जस्तो हो त्यस्तै गर्यो भने होइन के हुन्छ भने एउटा विद्यार्थीको मार्क्स कम आएको भन्ने खालको फेरि अभिभावकहरूको गुनासो हुन्छ। त्यो गुनासो किन आउँछ त भन्दाखेरि अर्को विद्यालयले मैले गरे जस्तो गर्दैन।
हजुर।
त्यस कारणले सबै विद्यालयले होइन एउटै खालको गर्नको लागि यो सरकारी सिस्टम, सरकारी नियमन नै अलिक कडा हुनुपर्छ अथवा त्यसको नियमित हुनुपर्छ होइन। अहिले आन्तरिक मूल्याङ्कन भनेर जो 25 नम्बर दिएको छ यसमा विविध पक्षहरू राखिएको छ होइन।
हजुर।
जस्तै त हजुरले भने जस्तो कक्षामा चाहिँ अब्बल छ भने त्यसले चाहिँ त्यसमा GP 4 पाउनुपर्छ, र अब्बल छैन भने त्यसले GP 4 होइन 3.2 पाउनु पर्यो अथवा 2.8 पनि पाउन सक्यो, त्यो हुनुपर्छ।
हजुर।
तर अहिले कस्तो देखिन्छ भने आम स्कुलहरूमा सबैलाई GP 4 दिने होइन, हरेक विषयको चाहिँ अहिले 25 को इन्टरनल हुन्छ भने सबैमा दिने।
हजुर।
तर मैले कम दिएँ भने त फेरि अभिभावकले भन्ने भयो नि त, तपाईँको स्कुल राम्रो स्कुल अनि तपाईँले चाहिँ कम दिनुभएको, फल्नु स्कुलले यति दिनुभएको भने त मैले त मेरो विद्यार्थी त मैले फल्नु स्कुलमा लान्छु भनेर उसले प्रश्न गर्न सक्ने भयो। त्यो खालको दबावका कारणले मैले पनि जे हो त्यो मूल्याङ्कन गर्न नसक्ने भएँ। त्यस कारणले हजुरले भने जस्तो कुराको समाधान गर्नको लागि के हुनुपर्छ त भने यो मूल्याङ्कन प्रणालीलाई सुधारिनुपर्छ। यो कागजमा मात्रै बनाएर हुँदैन, त्यसको नियमित प्रयोग, अनुगमन र सही तरिकाको त्यसको नतिजा पब्लिस अथवा नतिजा वितरण हुनुपर्छ भन्ने हो होइन।
हजुर।
अब बच्चाहरू कस्तो हुन्छ भने राम्रो हुँदाहुँदै पनि परीक्षा हलका कारणले, त्यहाँको वातावरण धुमलिएका कारणले परीक्षा बिगार्न पनि सक्छ।
हजुर। हजुर।
कतिपय बच्चाहरू कस्तो पनि हुनसक्छ भने एभरेज भएको तर दायाँ बायाँ गर्यो भने उसको बढी अङ्क आएको पनि त देखिन्छ। त्यस कारण यी सबैलाई ब्यालेन्समा ल्याउने भनेको आन्तरिक मूल्याङ्कन नै हो। त्यो आन्तरिक मूल्याङ्कन शिक्षकको हातमा हुन्छ र शिक्षकलाई कस्तो हुन्छ भने एउटा विद्यालयको शिक्षकलाई ह्यान्डल गर्न अथवा नियमन गर्न त एउटा प्रले सक्छ नि त, तर सबै अधिराज्यभरिको स्कुललाई एउटा चाहिँ उसले त सक्दैन। त्यस कारणले त्यो खालको मोडालिटी र त्यो खालको सिस्टम बनाइयो भने पक्का पनि अब्बल विद्यार्थीको अब्बल मार्क्स आउँछ र एभरेज खालको विद्यार्थीको एभरेज मार्क्स आउँछ जस्तो मलाई लाग्छ।
यहाँको सामुदायिक विद्यालय जहाँ चाहिँ अहिले 8000 विद्यार्थीहरू पठन पाठन गर्दै आएका छन् बुटोलमा, राष्ट्रिय पुरस्कार पनि प्राप्त गरेको छ शिक्षा क्षेत्रबाट, विद्यालय क्षेत्रबाट पनि होइन।
हजुर हजुर
यो भन्दै गर्दा हामी यति महत्त्वपूर्ण कुराकानीमा जोडिरहँदाखेरि उत्पादित विद्यार्थीहरू देश तथा विदेशका जिम्मेवार निकाय तथा तहमा पुगेको केही तथ्याङ्क पनि छ कि जसले यहाँको यो सामुदायिक विद्यालयलाई सधैँभर सम्झिन सकुन्?
छ सर, किन भन्दा हामीले 12 पास गरिसकेपछि विद्यार्थी कहाँ छ भन्ने कुराको पनि रिसर्च गर्छौँ होइन। एक्ज्याक्ट रिपोर्ट त अब आउँदैन, किन भन्दा धेरै विद्यार्थीहरू कहाँ जान्छन् भन्ने कुरा रिपोर्टिङ उनीहरूले पनि गर्दैनन् होइन। जहाँसम्म जस्तै एमबिबिएसमा स्कलरसिपमा परेको विद्यार्थीहरूको रेकर्ड हामीसँग हुन्छ होइन।
हजुर।
उनीहरूले एमबिबिएस पुरा भइसकेपछि कहाँ सेवा गर्छन् भन्ने अभिलेख पनि हामीसँग हुन्छ देशभित्रको, अब बाहिरको त हामीलाई त्यति रेकर्ड हुँदैन। अनि इन्जिनियरिङ भनेको हाम्रो स्कुलबाट हरेक वर्ष अलिक बढी सङ्ख्यामा नै एमबिबिएस र बीईमा चाहिँ फुल स्कलरसिपमा नाम निकाल्ने विद्यार्थीहरू छन्, जसको मैले प्रोफाइल नै बनाएर राखेको छु हरेक वर्ष होइन।
ए हजुर।
गत वर्ष मात्रैको नतिजामा 10 जना एमबिबिएस फुल स्कलरसिप हो भने 39 जना चाहिँ इन्जिनियरिङको होइन। त्यो बाहेकका जस्तै बी फार्माहरू होलान् होइन, बिएससी एजीहरू छन् होइन, थुप्रै छन् नि त स्कलरसिपमा पाउने टेक्निकल विषयहरू, तिनीहरूको नर्सिङको त्यो सबैको चाहिँ मैले प्रोफाइल उनीहरूको फोटो सहित ऱ्याङ्किङ सहित मैले चाहिँ प्रोफाइल बनाएर राखेको छु।
नर्सिङहरू भयो। हजुर।
त्यो बाहेक ब्याङ्किङ सेक्टरमा जाने होइन, सिएमा जाने अथवा लोकसेवामा जाने, सम्भव भएसम्म ती सबै विद्यार्थीहरूको अभिलेख चाहिँ राखिएको हुन्छ, विद्यालयमा छ। र अर्को कुरा के छ भने सबै विद्यार्थीहरूको पहुँचमा हुन पनि अलिक गाह्रो हुँदो रहेछ, किन भन्दा विद्यार्थी पनि बिजी हुन्छ, आफ्नो करियर बनाउनु पर्यो, सधैँभरि स्कुल स्कुल भन्ने कुरा पनि त भएन नि त।
हजुर हजुर।
त्यस कारणले केही रेकर्डहरू चाहिँ हामीसँग अपडेट हुँदैन भने बढी रेकर्डहरू भनौँ न जो रेगुलर विद्यार्थीहरूको रेकर्ड चाहिँ हामीसँग अपडेट हुन्छ। कतिपय विद्यार्थी फेरि ड्रप आउट गरेर पनि इन्ट्रान्स प्रिपरेसन गरेको देखिन्छ, ती बाहेकका रेगुलरको चाहिँ हामीसँग हुन्छ। र अहिलेसम्म हाम्रो विद्यालयबाट पास आउट भएका धेरै विद्यार्थीहरूको भनौँ न रेकर्ड छ हामीसँग। भोपो विद्यार्थीहरूको सङ्गठन पनि बनाउनु भएको छ होइन। ती भोपो विद्यार्थीहरूले विदेशबाट फर्केर आएर स्कलरसिपको लागि चाहिँ अक्षय कोष पनि स्थापना गर्नुभएको छ। एकजना विद्यार्थीले त आफ्नै तर्फबाट 5 लाख अक्षय कोष पनि राखिदिनु भएको छ होइन। भोपो विद्यार्थी समाजबाट पनि 5 लाख राख्नु भएको छ।
हजुर।
यसरी चाहिँ हेर्दाखेरि जो विद्यार्थीहरू यहाँबाट पास आउट भएका विद्यार्थीहरूको चाहिँ राम्रै अभिलेखहरू चाहिँ हामीले पाएका छौँ सर।
यहाँको यो विद्यालयको आफ्नै किसिमको आम्दानीका स्रोतहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ र आम्दानीको स्रोतको आधार के हुन सक्छ?
हजुर, अब यसो छ, हामी कहाँ अब अलिकति सटरहरू छन् होइन। त्यो सटरहरूबाट चाहिँ हाम्रो चाहिँ मासिक आम्दानी हुन्छ होइन। हामी क्यान्टिनहरू चलाएका छौँ, क्यान्टिनहरूबाट पनि हाम्रो मासिक रूपमा आम्दानी हुन्छ। बाँकी चाहिँ हाम्रो 11-12 को विद्यार्थीहरूबाट अभिभावक सहयोग भनेर हामीले केही रकमहरू लिने गर्छौँ। हाम्रो वास्तवमा त्यही नै हो हाम्रो आर्थिक आम्दानी।
हजुर हजुर
जति हामी सङ्कलन गर्छौँ त्यति नै खर्च गर्छौँ र फेरि अर्को वर्ष त्यसै गरी चाहिँ उठाउँछौँ होइन।
हजुर।
अब यो दान दिने अभिभावकहरू हुनुहुन्छ कतिपय अवस्थामा होइन, उहाँहरूले अक्षय कोषहरू राखिदिनु भएको छ। हामी कहाँ 1 करोड 50 लाख त अक्षय कोष नै छ, त्यो अक्षय कोषको ब्याजबाट पनि हामी चल्छौँ। यसै गरी चलिरहेछ सर।
अन्त्यमा शिक्षा बिनाको समाज, शिक्षा बिनाको व्यक्ति, शिक्षा बिनाको देश हैन कस्तो होला हामी कल्पना गर्न सक्दैनौँ हैन। जहाँ शिक्षालाई प्रदान गर्ने, प्रवाह गर्ने, शिक्षा लिने, दिने, व्यवहारिक ज्ञान सिकाउने स्थानमा बसेर 8000 विद्यार्थीहरूलाई दैनिक रूपमा पठन पाठन गर्दै आएको यस कालिका मानव ज्ञान माध्यमिक विद्यालय बुटोलमा रहेको छ। यो विद्यालयले यतिका धेरै उन्नति प्रगति गर्दै आएको छ र एउटा सामुदायिक विद्यालयको जगबाट पनि यो स्थानसम्म आएर राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्नु भनेको कम आँक्न सकिँदैन। यस्ता सामुदायिक विद्यालयहरू देशैभरि छरिएर रहेका छन् र सामुदायिक विद्यालयहरूको स्तर उन्नति पनि त्यति रूपमा हुन सकेको छैन र त्यसको नतिजा पनि त्यति उल्लेखनीय रूपमा चाहिँ त्यो नतिजा प्रभावकारी रहन सकेको छैन। यस्तो अवस्थामा सामुदायिक विद्यालयहरूको स्तर वृद्धि गर्नका लागि र यहाँहरूको विद्यालयबाट पनि अन्य सामुदायिक विद्यालयले सिक्नुपर्ने कुरा के हुन सक्दछ र शिक्षालाई हामीले कसरी गुणस्तरीय शिक्षाको रूपमा विकास गर्न सकिन्छ भनिदिनुहोस् न सर।
अब शिक्षामा काम गर्नको लागि धेरै चिजहरू गर्न सकिन्छ, तर मैले थोरै शब्द के भने वास्तवमा शिक्षक नै खट्यो भने सबै कुरा गर्न सकिन्छ। यो अरू दायाँ बायाँ कुरा भन्दा पनि शिक्षकले नै गर्ने हो, किन भन्दा हरेक दिन कक्षा कोठामा विद्यार्थीसँग समय व्यतीत गर्ने, सिकाउने, सिक्ने, राम्रो गराउने, नराम्रो गराउने सम्पूर्ण हात शिक्षकको हुन्छ। त्यस कारणले शिक्षक खट्नुपर्छ र शिक्षक कटिबद्ध हुनुपर्छ। शिक्षकले मेरो काम भनेर लाग्नुपर्छ र त्यो कामलाई अभिभावकले सपोर्ट गरिदिनुपर्छ। यति दुईटा काम गर्यो भने शिक्षा सुध्रिन्छ र यो चाहिँ कुनै पनि अवस्थामा सामुदायिक विद्यालय फेल छन् भन्ने कुरा चाहिँ।
हजुर, अब हामी कुराकानीको अन्त्यमा आएका छौँ। शिक्षा पद्धतिबाटै र गुणस्तरीय विद्यार्थी तथा शिक्षा प्रणालीलाई विकास गरी अगाडि बढेर देशमा समृद्धि ल्याउने आधारहरू हामीले शिक्षा क्षेत्रबाट कसरी प्राप्त गर्न सकिएला, अन्त्यमा भनिदिनुहोस् न सर।
अब शिक्षा क्षेत्र नै धरोहर हो भन्ने कुरा दुई मत रहेन होइन। जब समाज नै शिक्षित हुँदैन तब कुनै पनि विकासको परिकल्पना पनि गर्न सकिँदैन। किन भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा विचारको विकास हो। विचारको विकास गर्नको लागि शिक्षाको विकास गर्नुपर्छ। शिक्षाको विकासको नाममा फेरि यसलाई चाहिँ तोडमोड गरिनु हुँदैन र सिस्टमलाई ढुलमुल गराइनु हुँदैन र सिस्टमलाई चाहिँ राजनैतिक परिवर्तनसँगै परिवर्तन गर्नु हुँदैन। जस्तै हामीले शिक्षा योजना चाहिँ 10 वर्षको भनेर लिइन्छ, 5 वर्षमा परिवर्तन गरिन्छ होइन। त्योभन्दा पनि 20औं वर्षसम्म टिक्ने खालको योजना र त्यसलाई कार्यान्वयन गर्नको लागि नीति बनाउनु जरुरी छ। त्यो भयो भने पक्का पनि देशको धरोहर नै परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ।
हाम्रो कुराकानीमा जोडिनुभयो, यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई आज यो मौका दिनुभयो, यसका लागि पनि विद्यालय परिवार यहाँ प्रति आभार व्यक्त गर्दछ। धन्यवाद यहाँलाई।
आज हामीले कुरा गरे जस्तै बुटोल स्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालयले ऐतिहासिक पृष्ठभूमि मात्र बोकेको छैन कि यस विद्यालयले आधुनिक शिक्षा र समाज सुहाउँदो प्रणालीलाई समेत अँगालेको देखिन्छ र गुणस्तरीय शिक्षाको विकासमा समेत योगदान पुर्याएको विषय विद्यार्थी, अभिभावक तथा शिक्षा अनुगमन निकाय सामु प्रष्ट देखिन्छ। विद्यार्थीको चापलाई मध्यनजर गरी कुशल व्यवस्थापकीय ढङ्गबाट विद्यालय सञ्चालनमा हुनु कम चुनौती पक्कै पनि छैन, तर पनि सामुदायिक विद्यालय भएर पनि निजी, आवासीय तथा व्यावसायिक विद्यालयसँग प्रतिस्पर्धा गरी आफ्नो गर्विलो साख बचाउन सफल बनेको छ। सामुदायिक विद्यालयप्रतिको गिरेको साख र झुकेको लगाव उकास्न यस कालिका मानव ज्ञान माध्यमिक विद्यालय सबै सामुदायिक विद्यालयको प्रेरणाको स्रोत बनेको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा उठाइएको नकारात्मक टिप्पणीको जवाब यसै विद्यालयले दिएको छ। त्यसैले अब तपाई हामी पनि शिक्षक, विद्यार्थी र अभिभावक बीच रहेको त्रिकोणात्मक सम्बन्ध विस्तार गर्न आआफ्नो क्षेत्रबाट लाग्नु पर्दछ, जसका कारण सामुदायिक विद्यालयहरू आफै सबल र सक्षम हुनेछन्। सबैले आफ्नो क्षेत्रबाट सुझबुझपूर्ण ढंगले मिलेर काम गरौं। हाम्रा सामुदायिक विद्यालयहरू सबैको नजरमा कालिका मानव ज्ञान माध्यमिक विद्यालय जस्तै अरू सामुदायिक विद्यालय पनि राम्रो र पहिलो रोजाइमा पक्कै पर्नेछन् र असल एवं गुणस्तरीय शिक्षाबाट नै हाम्रो समृद्धि र समुन्नति प्राप्त हुनेछ।
आज हामीले बुटवल स्थित देशकै ठूलो सामुदायिक विद्यालय कालिका मानव ज्ञान माध्यमिक विद्यालय के कसरी सञ्चालनमा छ र यहाँबाट उत्पादित विद्यार्थी देश तथा विदेशका उच्च निकाय तथा पदमा के कसरी स्थापित भएका छन्, साथै देशकै ठूलो विद्यालय बन्न के कसरी प्रेरित भयो, यो बारे बुटवल स्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालयका प्रधान अध्यापक दिनेश थापासँग कुरा गरेका थियौं। आजलाई समृद्धिका पाइला कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को समृद्धिको पक्षमा कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्लेसँगै म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।